टेक्निकल हेल्थ नेपाल युट्युब च्यानलमा स्वागत गर्दछु र म एक हेल्थ असिस्टेन्ट अहिले नेपाल सरकारको सरकारी कर्मचारीको रूपमा पाँचौँ तहमा कार्यरत छु र तपाईहरुलाई मेरो स्टोरी जागिरसम्म एउटा गाउँको मान्छे, गाउँको विशेष तराईको मान्छे हैन, एउटा एकदमै सङ्घर्षशील गरेको मान्छे पोखरामा गएर 3 वर्ष 4 वर्ष यसै पढ्ने बेलासम्म गरेका संघर्षहरु तथा त्यसपछि मैले लोकसेवा आयोगको तयारी गर्ने क्रममा के के संघर्षहरु गरेँ, कसरी लोकसेवा आयोगमा तयारी गरेँ भन्ने विषयमा र सँगै लोकसेवा आयोगमा तयारी गर्दै गर्दा अथवा लोकसेवामा नाम निकालिसकेपछि मैले युट्युबमा कन्टिन्युटी किन दिइराखेको छु, मेरो लक्ष्य के छ, मेरो उद्देश्य के छ, यो भिडियोमा चाहिँ म भन्न गइराखेको छु। तपाईहरुलाई एउटा विशेष अनुरोध के गर्न चाहन्छु भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अवश्य पनि तपाई आफूलाई मोटिभेट गर्नुहुनेछ। मेरो थिङ्किङबाट, मेरो थटबाट, मेरो सङ्घर्षबाट तपाईलाई हौसला मिल्नेछ, तपाईले अलिकति मोटिभेसन मिल्नेछ भन्ने उद्देश्यले म आफ्नै बारेमा मेरो सङ्घर्षको दिनहरू, जुन चाहिँ यहाँ थम्बनेलमा एउटा फोटो देख्नुभयो नि, त्यो मेरो आफ्नै फोटो हो। त्यहाँदेखि यहाँसम्मको यात्रा, जागिरसम्मको यात्रा मैले तपाईहरु समक्ष सेयर गर्न गइराखेको छु। त्यो भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। सुरु गर्न चाहन्छु। म चाहिँ एउटा गाउँको मान्छे, 10सम्म पढेर डाइरेक्ट एकैचोटि क्लासिफाइड स्कलरसिपमा पिसिएल इन जनरल मेडिसिनमा नाम निस्केर स्कलरसिपमा नाम निस्किसकेपछि पोखरा पढ्न जानुपर्ने भयो हैन। अब पोखराको म सङ्घर्षको यात्रा तपाईँहरूलाई भन्दैछु। पोखरा जाँदाखेरि मलाई एकदमै गाह्रो भयो, एक्लै गएको थिएँ पोखरा सुरुमा हैन। त्यहाँ गइसकेपछि पहिलो कुरा त ल्याङ्ग्वेजको प्रब्लम, जुन अहिले जसरी म बोल्न सकिराखेको छु त्यसरी बोल्न पनि सकिराखेको थिएन म नेपाली भाषा हैन। अब भोजपुरीमा हाम्रोतिर भोजपुरी पढाइ हुन्छ, मेरो लोकल ल्याङ्ग्वेज भोजपुरी हो। अनि त्यसपछि पोखरा जाँदाखेरि मलाई ल्याङ्ग्वेजको यति धेरै प्रब्लम भयो। अनि त्यसपछि अब जसो तसो मैले बोलेर अब कलेजमा एडमिसन गर्न गएँ। एडमिसन गरिसकेपछि कलेजमा पढ्ने बेलामा फेरि त्यहाँनिर ल्याङ्ग्वेजको प्रब्लम के आइदियो भने इङ्ग्लिस मिडियममा पढाइ हुने एचएको कोर्सहरू। म चाहिँ नेपाली मिडियमको विद्यार्थी, 10सम्मको नेपाली मिडियममा पढेको मान्छे होइन। त्यसपछि इङ्ग्लिसमा यति मलाई गाह्रो हुने, बुझ्नै सकिँदैन थियो। सरहरूले पढाउनुहुन्थ्यो, सबै साथीहरूले यस सर यस सर सबै कुराहरू भन्थ्यो होइन। त्यसपछि मलाई एकदम गाह्रो हुन्थ्यो। अनि मैले कसरी त्यहाँ सङ्घर्ष गरेँ भन्दाखेरि मैले सरहरूलाई के भन्ने भन्दाखेरि तपाईँहरूले इङ्ग्लिसमै पढाउनुहोस्, नो प्रब्लम। त्यो पढ्दाखेरि त बुझिन्थ्यो कि, तर उहाँहरूले बोलेको कुरा स्पिड हुन्छ नि, त्यो अलिकति नबुझ्ने खालको हुन्थ्यो, अलिकति म बुझ्दैन थिएँ सुरु सुरुमा ल्याङ्ग्वेज ब्यारियरको कारणले गर्दा। अनि उहाँहरूले भन्थ्यो कि तपाईँ इङ्ग्लिसमै पढाउनु, तर त्यो लास्टमा 5 मिनट जति समरी के के पढाउनु भयो, त्यसको भन्नुको मतलब के हो, अर्थ के हो भनेर मलाई सम्झाइदिनु, बुझाइदिनु अथवा क्लासमै भनिदिनु भनेर म सरहरूलाई म्याडमहरूलाई रिक्वेस्ट गर्थेँ। उहाँहरूले मलाई मद्दत गर्ने हिसाबले त्यसै गर्नुभयो। क्लासमा सकेसम्म नेपालीमै समरी जस्तो भनिदिनुहुन्थ्यो, अथवा त्यसपछि क्लासपछि पनि मलाई पर्सनल पनि टिचर्स रुममा गएर म उहाँहरूसँग त्यस्तो इङ्ग्लिसमा रहेको कुराहरू बुझ्थेँ, उहाँहरूले बुझाइदिनुहुन्थ्यो, एकदम खुसी मान्नुहुन्थ्यो। मैले त्यसरी पढेँ होइन। पढ्दै जाँदाखेरि अब त्यहाँ मेरो म तराईको मान्छे, फोटोमा त्यहाँ थम्बनेलमा हेर्नुभएको होला कस्तो फोटो कस्तो थिएँ। अनि त्यो बेला पोखरा डाइरेक्ट एकैचोटि जाँदाखेरि त्यहाँनिर धेरै मलाई गाह्रो भयो कि त्यहाँको भाषादेखि लिएर त्यहाँको व्यक्तिहरूको त्यो अलिकति हुन्छ नि चालचलनदेखि लिएर अनि व्यवहारहरूमा यति मलाई प्रब्लम भयो कि धेरैजसो व्यक्तिहरूले मलाई त्यहाँ अलिकति जिस्काउने हिसाबले, अब मैले के लुकाम र होइन, जिस्काउने हिसाबले मलाई त्यहाँ साथीहरूले त्यस्तो भन्नु गर्थ्यो होइन। अनि त्यसपछि म के सोचेँ भन्दाखेरि यिनीहरूले के भन्थ्यो भन्दाखेरि स्कलरसिपमा आएको मान्छे होइन, अनि इङ्ग्लिस पनि आउँदैन राम्रोसँग, कसरी स्कलरसिपमा नाम निकाल्यो होला समथिङ, त्यस्तो खालको कुराहरू पनि आउँथ्यो। मैले त्यो पनि भोगेको छु। त्यसपछि म के सोचेँ भन्दाखेरि होइन, यिनीहरूलाई म जसरी पनि एकदम राम्रोसँग पढेर अनि कलेज टप भएर म फर्स्ट भएर यिनीहरूलाई देखाउँछु कि मेरो पढाइ कस्तो छ, मेरो नलेज कस्तो छ भनेर मैले एकदम प्रतिज्ञा लिएँ, एकदम मजाले मिहिनेत गरेँ, एकदम पढाइप्रति रात दिन मिहिनेत गरेँ। इङ्ग्लिसको त अब त्यही नै हो, एउटा पेजमा 10वटा गोलो लाग्थ्यो, कन्ट्रीको स्पेलिङ के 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 स्पेलिङहरू मलाई नआएर यति गाह्रो हुन्थ्यो कि कुरै नगर्नु। तैपनि म मेहनत छोडेन, पढेँ होइन। रुममा एक्लै बस्थेँ, धेरैजसो म 3-4 वर्षको यात्रामा एक्लै बसेको मान्छे, एक्लै बस्दाखेरि एकदम मजाले पढेँ, मिहिनेत गरेँ, सरहरूले एकदम हेल्प गर्नुभयो। त्यसै गर्दा गर्दा म टर्मिनल इक्जाममा बल्ल बल्ल पास भएको थिएँ क्या हो, पहिलो दोस्रोतिर, अनि लास्ट इक्जाममा चाहिँ म फर्स्ट भएँ होइन। अनि त्यसपछि लगातार पढ्दा पढ्दै अन्तिमसम्म म फर्स्ट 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 नै हुँदै गएँ र ओभरअलमा पनि कलेज टप गरेर फर्स्ट भएर मैले पिसिएल इन जनरल मेडिसिन त्यहाँबाट डिस्टिङसनमा पास गरेँ होइन। तर यो सर्टकटमा मैले यति कुराहरू, यो पढाइको कुरा मात्रै गरेँ। अरू सङ्घर्षको यात्रा मेरो अर्कोपट्टि छ कि मैले पोखरामा बस्दाखेरि आर्थिक अवस्था मेरो राम्रो थिएन हैन। मैले चाहिँ धेरै दुःख गर्नु पर्थ्यो त्यहाँ। अब बाबा मम्मीले पैसा त पठाउनुहुन्थ्यो कि, तर त्यो पैसाले अलिकति पोखरामा बस्न पनि महँगो, अलि नभ्याउने खालको थियो। अनि म त्यसपछि होम ट्युसन घरमा गएर ट्युसन पनि पढाएको मान्छे हैन, बच्चाहरूलाई ट्युसन 6 7 8 9 10 सम्मलाई म ट्युसन पढाउँथेँ त्यहाँ पोखरामा। त्यसबाट अलिअलि पैसा आइहाल्थ्यो। त्यसपछि मेरो खर्चहरू, पर्सनल खर्चहरू यताउता निकाल्थेँ। त्यसपछि मैले त्यहाँ यो मार्केटिङ हुन्छ नि, मार्केटिङको काम पनि गरेको छु हैन त्यहाँ बस्दाखेरि। त्यसपछि अरू कुराहरू थुप्रै कुराहरू अलिअलि यताउता गरेर रिक्वेस्ट गरेर कोहीसँग सापटी लिएर काम चलाएर त्यसपछि फेरि पछि पछि म्यानेज गर्दै गर्दै बल्ल बल्ल पोखरा जस्तो सहरमा मैले लगभग 3.5 वर्ष 4 वर्ष जति यहाँ चाहिँ पढेर कटाएँ, राम्रो तरिकाले पढेँ। अब दुःखको दिन मेरो रुममा रहनेदेखि लिएर खाने खर्च यताउता अरू एक्स्ट्रा खर्चहरू गर्नको लागि मसँग त्यति पैसा हुँदैन थियो। त्यही पनि म यताउताबाट होम ट्युसन गरेर हुन्छ कि मार्केटिङमा सामानहरू बेच्न, इभन म सामानहरू बेच्न हिँडेको मान्छे होइन, सामानहरू बेचेर अनि त्यस्तो चाहिँ मैले जसो तसो मेहनतले यहाँ चाहिँ पढेँ होइन। अनि त्यसपछि पढिसकेपछि मेरो अब यता वीरगन्जमा होइन, मेरो घर वीरगन्जको एरियातिर हो, वीरगन्जमा आएँ। वीरगन्ज आइसकेपछि मैले अब रुम घरमा गइनँ, घरमा गए पनि केही समयको लागि गएँ। त्यसपछि फेरि वीरगन्जमा अर्को रुम लिएर सेल्फ स्टडी गर्नको लागि सुरुमा लोकसेवाको तयारी गर्ने भनेर अब त्यहाँबाट पढाइ मेरो फर्मल रूपमा सुरु भयो। त्यसपछि इन्स्टिट्युटमा पढ्ने कि नपढ्ने, क्लास लिने कि नलिने भन्ने विषयमा चाहिँ क्लास लिन मन थियो होइन, तर अलिकति आर्थिक स्थितिको कारणले गर्दा मैले क्लास लिन सकेको थिएन, मैले क्लास पनि लिएन। अब पैसाको 12,000 14,000 फिजिकलको क्लासको पैसा लागिराखेको थियो लोकसेवाको तयारी गर्दाखेरि। मैले चाहिँ होइन, त्योभन्दा राम्रो म बुकहरू किनेर, राम्रो राम्रो बुकहरू किनेर सेल्फ स्टडी नै गर्छु भनेर मैले चाहिँ पढाइले सुरु गरेँ। कति दिनसम्म म रुमबाट बाहिर निस्किँदैन थिएँ, रुमभित्र रुममा पढेर अनि रुमबाट मतलब हुन्छ नि बाथरुम अनि रुम अनि आफ्नै घरभित्रै बसेर कति दिन त्यस्तो पढ्थेँ होइन। बाहिर निस्किन कति समय हुन्थ्यो, एकदम मिहिनेत गरेर मजाले पढेँ होइन। अनि त्यसपछि पैसाको सङ्घर्ष त थियो नै अहिलेसम्म होइन। अनि त्यहाँ मैले पढ्दाखेरि साथीहरूले नै जिस्काउँथ्यो, कति पढेको पढे गर्छ, पढेको पढे मात्र, अलिक घुम्नुपर्छ, बजार घुम्नुपर्छ यताउता। म कहिलेकाहीँ मात्रै जान्थेँ होइन, तर धेरैजसो मेरो पढाइमा फोकस के थियो भन्दाखेरि जसरी पनि लोकसेवा आयोगमा नाम निकाल्नुपर्छ, लोकसेवामा नाम ननिकालुन्जेलसम्म, सरकारी कर्मचारी नहुन्जेलसम्म म शान्त बस्नेवाला छैन भनेर अनि मेरो प्रतिज्ञा थियो होइन। अनि त्यसपछि मैले सरकारी हस्पिटलहरूमा, प्राइभेट हस्पिटलहरूमा पनि अलिकति एप्लाई गरेँ, कहीँ करारमा पाइहाल्छ कि अथवा अलिकति पार्ट टाइम जब पाइयो भने अलिकति राहत हुन्थ्यो कि पैसाको मामलामा, त्यो पनि ट्राई गरेको। तर कहाँ हुने रहेछ र हामी जस्तो मान्छेको कोही पनि नहुने मान्छेको त गाह्रै रहेछ त्यस्तो जागिरको लागि पनि। अनि त्यसपछि मैले होइन बरु 6 महिना ढिलै जागिर गरे नि गर्छु होइन, अनि म नाम निकालेरै छोड्छु भन्ने मेरो सोच थियो होइन। त्यसपछि मैले त्यही अनुसारले पढेँ, मजाले पढेँ। लगभग साउनदेखि आएर पढेको, कार्तिकमा इक्जाम भएको थियो गण्डकी प्रदेशको अ.हे.व को। त्यसपछि रिजल्ट आउँदा आउँदा चैतमा, फागुन चैततिर रिजल्ट आयो। त्यसपछि नाम निस्कियो मेरो होइन। फागुन चैतमा चाहिँ अन्तर्वार्ता थियो होइन, अनि त्यसमा नाम निस्कियो अ.हे.व मा होइन। अनि त्यसपछि मैले अब अलिकति राहत हुन्छ कि भनेर त्यसपछि अन्तर्वार्ता दिन गएँ। अन्तर्वार्ता दिँदाखेरि राम्रैसँग सबै कुराहरू, त्यसको अनुभव छुट्टै छ, त्यो कुराहरूमा तपाईँहरूले जान्न मन छ भने त्यो पनि कुनै दिन भनौँला, त्यसको छुट्टै छ कुरा होइन। अनि त्यसपछि अब गाउँघरको मान्छेहरूले नाम निस्किँदाखेरि नाम लोकसेवामा नाम निस्के पनि अन्तर्वार्तामा फालिन्छ, पैसा दिनुपर्छ, घुस दिनुपर्छ यताउता भनेर बाबा मम्मीलाई भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि बाबा मम्मीले चिन्ता गर्नुहुन्थ्यो होइन, नाम निस्केन भने त फेरि गाह्रो हुन्छ यताउता। अनि त्यसपछि मलाई सोध्नुभयो एक दिन बुबाले के गर्नुपर्छ भनेर। अनि मैले के भन्नु भन्दाखेरि ममाथि विश्वास छ कि छैन, ममाथि विश्वास छ भने तपाईँले केही पनि नसोच्नु, त्यस्तो कुराहरू जसले जे भने पनि छोडिदिनु, म जसरी पनि नाम निकालेर छोड्छु भनेर आफ्नो बुबालाई भने। अनि त्यसपछि बुबाले नै अलि टेन्सन अब कम गर्नुभयो होइन मेरो अगाडि त, बाँकी कुरा समाजको त त्यही नै हो हाम्रो गाउँघरको। अब नाम निस्केको थियो हुँदैन, यसको फालिन्छ, अन्तर्वार्तामा फालिन्छ भन्ने सोच हुन्थ्यो। त्यही पनि अरूहरूले पनि भन्थ्यो कि नेताको सोर्स लाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ होइन। तर मलाई चाहिँ लोकसेवामा पूर्ण रूपमा विश्वास थियो र मेरो नाम पनि खुल्ला र मधेसी दुइटै कोटाबाट आएको थियो र मैले चाहिँ त्यस्तो कसैलाई केही पनि गरिनँ, गएर अन्तर्वार्ता दिएँ। अन्तर्वार्ता दिइसकेपछि केही समय चुप लाएर रुममा बसेँ, घरमा बसेँ हैन। त्यसपछि कसैलाई केही पनि भनिनँ। रिजल्ट आइसकेपछि बल्ल थाहा भयो कि मेरो नाम निस्केछ भनेर। अनि त्यसपछि अ.हे.व को यात्रामा गएँ। अ.हे.व को यात्रामा गइसकेपछि अझै मेरो सङ्घर्षको दिनहरू अब हुँदैछ अहिले, हेर्नुहोस् एचएसम्म पुग्दाखेरिको अवस्था। अनि अब अ.हे.व मा जाँदाखेरि मैले बारपाक सुल्लीकोट गाउँपालिका गोर्खामा गएँ। त्यसपछि स्वास्थ्य चौकीमा एउटा पठाइदिनु भयो। स्वास्थ्य चौकीमा केही समय काम गर्दै गर्दाखेरि मलाई इकाइमा पठाइयो होइन। इकाइ भनेको एक्लै बसेर त्यहाँ कासो पनि हुनुहुन्न थियो, एक्लै बसेर सबै कुराहरू गर्ने। अनि त्यसपछि मैले 1 घन्टाको बाटो दैनिक रूपमा जाने, त्यहाँ ड्युटी गर्ने, फेरि त्यहाँ आउने, दिनभरिमा 2 घन्टा हिँडेरै मेरो दिन कट्थ्यो होइन। लगभग 6-7 महिना जति त मैले त्यसरी 1 घन्टा जाने, 1 घन्टा आउने, दिनमा त्यहाँ ड्युटी गरेर आउने, एक्लै इकाइमा मलाई पठाउनु भयो सरहरूले। त्यति पनि मैले ओके, अब दुःखको दिन काट्नुपर्छ, पछि केही राम्रो दिन आउँछ भनेर मैले त्यो दिन पनि काटेँ। अनि त्यहाँ इकाइमा ड्युटी गरेँ। इकाइमा जाँदाखेरि इकाइमा तपाईँहरूलाई थाहै होला बिरामी पेसेन्ट फ्लो कम हुने। त्यहाँदेखि मेरो मनमा चाहिँ अब एचएप्रति लोकसेवाको फेरि हुन त पहिलादेखि पनि थियो, तर अहिले चाहिँ अ.हे.व मा भएर केही समयको लागि त्यो अलि त्यो लुकेको थियो होइन, केही समयको लागि दबेको थियो। त्यसपछि मैले इकाइमा गएर एकदम मजाले मेहनत गरेर फेरि पढ्न सुरु गरेँ। जबसम्म म एचएमा नाम निकाल्दिनँ तबसम्म म बस्दिनँ राम्रोसँग भनेर। अब अ.हे.व को जागिर गर्दा गर्दा त्यस्तै आउने जाने आउने जाने एकदम पसिना पसिना हुन्थ्यो। डेली डेली इमेजिन गर्नु, 9 बजे हिँडेर 10 बजीसम्म अफिस पुग्थेँ। अनि त्यो 4 बजे गएर 4 बजेदेखि 5 बजीसम्म फेरि यता 5-6 नै बज्थ्यो, कहिलेकाहीँ त ढिलो हुँदा यताउता गफ गर्दै आउँदाखेरि। त्यस्तो लामो दूरीको यात्रा गरेर मैले 6-7 महिना ड्युटी गरेँ। त्यसपछि मलाई अर्को हेल्थ पोस्टमा पठाइदिनु भयो। अब हेल्थ पोस्टमा फेरि अर्को हेल्थ पोस्टमा गइसक्यो, त्यहाँ पनि ठिकै थियो, ड्युटीहरू सबै राम्रैसँग भइराखेको थियो। तर पनि मलाई एउटा भित्र मनदेखि के थियो भन्दाखेरि म एचए पढेको मान्छे, म त स्वास्थ्य चौकी प्रमुख हुने खालको मान्छे, मैले त जसरी पनि आफ्नो पोस्टमा पुग्नुपर्छ, स्वास्थ्य चौकी प्रमुख भएर मैले अझै धेरै कुरा गर्नु छ भनेर आफ्नो अ.हे.व को जब सँगसँगै मैले चाहिँ एचएलाई निरन्तरता नै दिएँ होइन, एचएको तयारीलाई निरन्तरता दिएँ। अनि पढ्ने बेलामा चाहिँ कोशी प्रदेश लोकसेवाको भ्याकेन्सी खुलेको थियो, आइक्यू जिकेवाला लिखितवाला होइन। त्यो बेला मैले फर्म भरेँ र धेरैजसो साथीहरूलाई त्यो बेला टेन्सन थियो कि कसरी पढ्ने, ला करिकुलम चेन्ज भएछ, आइक्यू जिके लिखित भएछ भनेर डर लागिराखेको थियो भने मलाई चाहिँ खुसी लागिराखेको थियो। किन भन्दाखेरि यो आइक्यू जिके प्लस लिखित इक्जाम हुँदाखेरि लिखित इक्जाममा मेरो राम्रै थियो पहिलादेखि पनि होइन, आइक्यू जिके पनि म ट्याकल गर्न सक्छु, पढ्न सक्छु भनेर मैले चाहिँ एकदम खुसी मानेर फर्म भरेँ, राम्रोसँग तयारी पनि गरेँ होइन। अनि त्यसपछि परीक्षा दिएँ। परीक्षा दिँदाखेरि मलाई लगभग मनमा नै एमसिक्यू मिलेको हिसाबले लिखित इक्जाम सबै एटेम्प्ट गरेको हिसाबले मैले चाहिँ अनुमानित थियो कि मेरो नाम निस्किन्छ होइन। अनि त्यसपछि मेरो नाम पनि निस्कियो। नाम निस्किसकेपछि मैले चाहिँ अहिले पाँचौँ तहमा हेल्थ असिस्टेन्टको रूपमा, स्वास्थ्य चौकी प्रमुखको रूपमा चाहिँ अहिले तेह्रथुम जिल्लामा कार्यरत छु। र मैले चाहिँ अब यति काम गर्दै गर्दाखेरि तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, राम्रै छ त अब सरकारी जागिर भइसक्यो, युट्युबमा किन आएको, युट्युबमा किन भिडियो बनाइराखेको भन्दाखेरि नि म एउटा सङ्घर्ष गरेर आएको मान्छे, मैले सङ्घर्ष बुझिराखेको छु। कति म जस्तो विद्यार्थीहरू कतिजनाले पैसा नभएर इन्स्टिट्युटमा गएर क्लास लिन नसक्ने खालको विद्यार्थीहरू हुनुहुन्छ होला, उहाँहरूले युट्युबबाट केही कुराहरू गाइडेन्स पाएर, केही सहयोग पाएर राम्रोसँग पढाइ गर्न सकुन् भनेर हेल्प गर्नको लागि मैले यो च्यानल बनाएको छु। र यो च्यानलमा मैले त्यो सँगसँगै अर्को कुरा पनि स्वास्थ्य जनचेतनामूलक कुरालाई पनि जोड दिँदै गर्छु होइन। किनभने म स्वास्थ्यको मान्छे भएर अलिकति अवेरनेस पनि गर्नुपर्छ भनेर मैले यो युट्युब च्यानल सुरु गरेको हो। र युट्युब च्यानल सुरु गर्नुको कारण एउटा त्यो हेल्प गर्ने त भइ नै हाल्यो, दोस्रो कुरा मेरो आफ्नो डेभलपमेन्ट, आफ्नो इम्प्रुभमेन्ट। म एउटा राम्रोसँग नेपाली बोल्न नसक्ने मान्छे अथवा मेरो यहीँ युट्युब च्यानलको पहिलो भिडियो गएर ओल्डेस्टमा गएर भिडियो हेर्नु कस्तो हाँसो लाग्ने खालको छ होइन, कस्तो नराम्रो तरिकाले बोलिराखेको छु। तर त्यही मान्छे आज कस्तो राम्रो तरिकाले म आफ्नो तर्फबाट एकदम बेस्ट कोसिस गरेर राम्रो तरिकाले हजुरहरू समक्ष बोलिराखेको छु होइन। त्यो हिसाबले अरू केही भएन भने पैसा कमाउने नकमाउने मलाई त्यति त्यो छैन होइन युट्युबबाट, तर पनि मैले चाहिँ केही मान्छेहरूलाई हेल्प गरिराखेको छु, मलाई पनि केही मान्छेहरूले सुनिराख्नु भएको छ भन्ने हिसाबले मलाई चाहिँ यो काम गर्न एकदमै हौसला मिल्छ र मलाई खुसी पनि मिल्छ। म यो काम गर्न एकदमै अगाडि पनि छु। तपाईँहरू पनि सँगै जोडिनु होला र तपाईँहरूलाई थप केही विषयमा केही भिडियोहरू चाहियो भने कमेन्ट गर्नु होला। अहिलेको भिडियोमा, आजको भिडियोमा मैले यति कुराहरू राखेँ। हस्, धन्यवाद, नमस्कार। केही कुराहरू छ भने कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।